हेलो, यहाँहरू सम्पूर्णलाई नमस्कार छ। जय युटन भन्न चाहन्छौँ। आज म फेरि युटन इन्टरनेसनल कम्पनीले ल्याएका बी प्रोडक्ट बारेमा मैले तपाईँलाई भने, युटन इन्टरनेसनल कम्पनीले बी प्रोडक्ट मौरीजन्य खाद्य विशिष्ट आहार उत्पादन गर्छ। तर यो औषधि नभए पनि यसले औषधिको भन्दा बढी काम गर्छ। जो बिरामी नभएकोलाई मतलब बिराम लाग्न दिँदैन, रोग नलागेको मान्छेलाई रोग लाग्न नदिने र रोग लागिसकेको मान्छेलाई रोगलाई निर्मूल गर्ने त्यो किसिमको तपाईँको यो किसिमको सप्लिमेन्ट मतलब उत्पादन गर्ने कम्पनी हो युटन इन्टरनेसनल। टोटल विश्वभरि मौरीले के के बनाउँछ त भन्दाखेरि मौरी 9 प्रकारका हुन्छन्। त्यसमा तपाईँको युरोपियन मुलुकहरूमा मतलब पालिने मौरीले रोयल जेरी, पर्पोलिस, बिपोलिन, बिबेरेट उत्पादन गर्छ भने एसियाली मुलुकहरूमा पाइने मौरीहरूले मह मात्रै उत्पादन गर्छ। त्यो भएर अहिले यो रोयल जेरी, पर्पोलिस, बिपोलिन, बिबेरेट भन्ने यो हाम्रो जो सप्लिमेन्ट छ, मौरीजन्य सप्लिमेन्ट, मौरीको चोप, मौरीको कुट, मौरीको तपाईँको साई खाना लगायत चिजहरू आज बुल्गेरियामा युरोपियन मौरीले उत्पादन गरेको छ। त्यहाँबाट सप्लिमेन्ट लिएर नेपालमा तपाईँले हामीले प्रोडक्ट गर्ने हो। मौरी यस्तो चिज हो जहाँ मौरी नै भएन भने यो संसारमा 4 वर्षपछि पृथ्वी नै ध्वस्त हुन्छ, यो मानव जाति नै सखाप हुने हुन्छ भनेर अल्बर्ट आइन्स्टाइनले जमानामै उति बेला नै भनिसक्नु भएको थियो। त्यसैले हामी के भन्छौँ भने तपाईँको मौरी 1300 फुलको रस खाएर मात्रै मौरीको पेट भरिन्छ, त्यस्तो चिज हो मौरी। हामी तपाईँको एक गिलास चामल खायौँ, एउटा स्याउ खायौँ, एक दाना केरा खायौँ भने हामीले खाना पुग्छ भने 1300 फुलहरूमा पुगेर फुलहरूको रसहरू चुसेर खाएर मात्रै मौरीको पेट भरिन्छ। त्यसैले हामी भन्छौँ मौरीलाई अब बचाउनुपर्छ मानव जातिको लागि। यो पृथ्वीमा जति जीवजन्तुहरू छन्, जति खोला नाला भिर पाखाहरू छन्, डाँडा पाखाहरू छन्, त्यसलाई संरक्षण गर्नको लागि पनि, त्यसलाई बचाइराख्नको लागि पनि हामीले मौरी पाल्न जरुरी छ। त्यसैले युटन इन्टरनेसनल कम्पनीहरूलाई खोजी खोजी हाम्रो युटनमा जोडिनुको लागि म तपाईँहरूसँग निवेदन गर्न चाहन्छौँ। मौरीलाई अब नेपालमा हाम्रो युटन इन्टरनेसनल कम्पनी अब मौरी पालनको लागि हामी अभियान चलाउँछौँ। यहाँहरूले सपोर्ट गर्नुपर्छ। हाम्रा मौरी पाल्ने कृषकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसले यो प्रकृतिलाई, यो वातावरणलाई, मानव जीवनलाई तपाईँको संरक्षणको लागि, पृथ्वीमा पाइने सबै जीवजन्तुको लागि, मतलब बिरुवाहरूको लागि पनि एक किसिमको प्रोसेस गर्ने सबै किसिमको मौरी नै हो। त्यो भएर मौरी हामी बचाउनुपर्छ। विषादी प्रयोग गर्न हामी।